सत्यवादी दाउरे र बन्चरो को कथा। एउटा गाउँमा एउटा गरिब दाउरे बस्थ्यो। उनी धेरै मेहनती र सत्यवादी थिए। उनी प्रत्येक दिन जंगलमा गएर रुख काट्थे र दाउरा बजारमा बेच्थे। त्यसैगरी उनले आफ्नो जीविका चलाउँथे। उनी गरिब थिए तर आफ्नो इमानदारी र मेहनतमा विश्वास गर्थे, जसले गर्दा उनी आफ्नो जीवनसँग सन्तुष्ट थिए। एक दिन उनी नदीको किनारमा रहेको रुख काट्दै थिए। अचानक उनको हातबाट उनको बन्चरो चिप्लियो र नदीमा खस्यो। नदी गहिरो र छरितो थियो, त्यसैले उनले आफ्नो बन्चरो फिर्ता लिन सकेनन्। बन्चरो हराएपछि दाउरे निकै दुखी भयो। त्यो बन्चरो बिना उनी काम गर्न सक्दैनथे र आफ्नो परिवारलाई खाना खुवाउन सक्दैनथे। नयाँ बन्चरो किन्न पनि उनका लागि पैसा थिएन। दाउरे निराश हुँदै नदीको किनारमा बसिरहेका बेला त्यहाँ अचानक एक सुन्दर स्त्री देखा परे। ती सुन्दर स्त्री वास्तवमा नदीका देवता थिए। उनले दाउरेको दुःख देखे र सोधे, "तिमी किन यति दुखी छौ?" दाउरेले भने, "मेरो बन्चरो नदीमा खस्यो। त्यस बिना म काम गर्न सक्दिन र मेरो परिवारलाई खाना खुवाउन सक्दिन। नदीका देवताले दाउरेको इमानदारी देखेर दया लाग्यो। उनले भने, "चिन्ता नगर, म तिमीलाई मद्दत गर्छु।" यो भन्दै देवता नदीमा डुबुल्की मारेर हराए। केही समयपछि उनी सुनको बन्चरो लिएर आए र सोधे, "के यो तिम्रो बन्चरो हो?" दाउरेले चम्किलो सुनको बन्चरो देखे तर त्यसको लोभ नगरी भने, "होइन, यो मेरो बन्चरो होइन। मेरो बन्चरो पुरानो र फलामको थियो।" देवता मुस्कुराए र फेरि नदीमा डुबुल्की मारे। केही समयपछि उनी चाँदीको बन्चरो लिएर आए र सोधे, "के यो तिम्रो बन्चरो हो?" दाउरेले फेरि भने, "होइन, यो पनि मेरो बन्चरो होइन। मेरो बन्चरो त पुरानो फलामको थियो।" देवता अन्तत तेस्रो पटक डुबुल्की मारे र दाउरेको पुरानो फलामको बन्चरो लिएर आए। उनले सोधे, "के यो तिम्रो बन्चरो हो?" दाउरेको अनुहार खुसीले भरियो र उनले भने, "हो, हो, यो नै मेरो बन्चरो हो। धेरै धेरै धन्यवाद।" नदीका देवता दाउरेको इमानदारीबाट प्रभावित भए। उनले भने, "तिमी सत्यवादी मानिस हौ। तिमीले झुट बोलेनौ, त्यसैले म तिमीलाई सुनको बन्चरो र चाँदीको बन्चरो पनि उपहार स्वरूप दिन्छु।" दाउरेले देवताको उपहार पाएर धेरै आभारी भए। उनले ती तीन बन्चरोहरू लिएर घर फर्के र आफ्नी श्रीमतीलाई सबै कुरा सुनाए। त्यस दिनदेखि दाउरे र उनको परिवार सुखीपूर्वक बस्न थाले, उनको इमानदारीको कारणले। कथाको नैतिक शिक्षा भनेको इमानदार मानिसलाई सधैँ राम्रो इनाम मिल्छ। जब हामी झुट बोल्दैनौँ र लोभ गर्दैनौँ, भगवानले राम्रो परिणाम दिनुहुन्छ। इमानदारीले सबैको विश्वास जित्छ र सत्य बोल्ने मानिसलाई जीवनमा कहिलेकाहीँ आश्चर्यजनक इनाम मिल्छ।